सरकारले सेनेटरी प्याडमा कर बढाएको भन्दै केही महिना अघि रातो कर फिर्ता गर भन्दै सडक तातिएको थियो। महिनावारीमा कर किन, रातो कर माफ गर, सेनेटरी प्याड निशुल्क गर लगायत मागसहित युवाहरू प्रदर्शनमा उत्रिएका थिए। सरकारले उक्त मागको सम्बोधन गर्दै चालु आर्थिक वर्षको बजेट मार्फत करमा छुटको घोषणा पनि गर्यो। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बजेटमा विदेशबाट आयात भइरहेको सेनेटरी प्याडमा लाग्दै आएको भन्सारमा 90% छुट दिने घोषणा गरे। यसअघि लाग्दै आइरहेको 15% भन्सार महसुलमा 90% कटौती गर्दै 1.5%मा झारिएको छ। यसले करमाफीको विरोधको स्वरलाई सम्बोधन गरे पनि स्वदेशी उद्योगहरूको लागि भने नकारात्मक असर पर्ने देखिएको छ। सरकारको यो नीतिका कारण देशभित्र रहेका 40वटा सेनेटरी प्याड उद्योगको 6 अर्ब लगानी र 6000 भन्दा बढीको रोजगारी गुम्ने जोखिम बढेको छ। सरकारी नयाँ नीतिप्रति नेपाली प्याड व्यवसायीहरू भने असन्तुष्ट छन्। पछिल्लो समय नेपाली प्याड उद्योगको अवस्था र सरकारी नीतिप्रति व्यवसायीको प्रतिनिधित्व गर्दै यसो भन्छन् नेपाल सेनेटरी प्याड तथा डाइपर उत्पादन सङ्घका अध्यक्ष डोलराज अधिकारी।
जुन अहिले बजेट आइसकेपछि जेठ 15 पछि सरकारले आयातित वस्तुमा 90%को छुट दिँदै गर्दा नेपालमा भएका सेनेटरी प्याड उद्योगको अवस्था दयनीय अवस्था छ, चल्न सक्ने अवस्था छैन, जुन फुल फेसमा चलेको अवस्था छैन। हाम्रो प्रडक्टहरू आयातित प्रडक्टभन्दा महँगो पर्ने भयो, किन भन्दा हाम्रो प्रडक्टको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट किसिमका आठवटा हाम्रो प्रडक्टमा आठवटा र मेटेरियल लाग्छ। त्यो आठवटा र मेटेरियलमा पनि तपाईँको सरकारले लिने चाहिँ जुन ट्याक्स छ त्यो फरक फरक खालेको छ। तपाईँको 5 देखि 35%सम्म अलग अलग ड्युटी लाग्छ। एभरेजमा यो मान्नुहोस् कि 8.5%को ड्युटी फरक भएको कारणले गर्दा बाहिरबाट आउने प्रडक्टभन्दा हाम्रो 8.5% महँगो पर्छ। त्यसले गर्दा के छ भने बजारमा महँगोको कारणले गर्दा हाम्रो सेल्स चाहिँ बिक्री चाहिँ स्लो भएको हुँदाखेरि हामीले अहिले चलाउन सक्ने अवस्था छैन। अब यो एक सालको नेपालको टोटल चाहिँ खपत भनेको 30 करोड पिसेस हो। 30 करोड पिसेसमा हाम्रो जुन 35-40वटा जुन उद्योगको जुन खपत छ त्यो जुन उत्पादन छ त्यो चाहिँ 90 करोड पिसेस छ। हामीले देशमा चाहिने भन्दा 60 करोड पिसेस हामीले बढी उत्पादन गर्छौँ। त्यो चाहिँ हाम्रो बजार चाहिँ हामीले हाम्रो बजारले नै क्या त्यो उत्पादनलाई थेग्दैन, त्यो अवस्थामा हामी छौँ अहिले। सञ्चालन पुरै सञ्चालनमा छन्। अहिले बजेट जुन आइसकेपछि सबै प्याड उद्योगहरू तपाईँको उत्पादनको आधाभन्दा पनि आधा क्यापेसिटीमा चलेको अवस्था छ। उद्योग चाहिँ सबै उद्योग गरेर साना ठुला उद्योग गरेर तपाईँको 40वटा उद्योगहरू छन्। यस्तो थियो बजेटभन्दा अगाडि हाम्रा नेपाली प्रोडक्टहरूले आस्ते आस्ते तपाईँको मार्केट लिएको छ। यो किन यो सेनेटरी प्याड त अब भर्खर भर्खर लगाउन सिकेको अवस्था हो कि यसमा अहिले एउटा बायाँ भर्खर तपाईँको एउटा ताते नानी भने जसरी अगाडि बढेको अवस्था छ। यस्तो भर्खर सुरुवातमै कस्तो गभर्मेन्टले जुन नेपालमा कति बन्छ, नेपालमा लगानी कति छ उद्योगहरूको, नेपालमा त्यो उद्योगमा रोजगारी कतिले पाएको छन् होइन, त्यो कुरो उहाँहरूले एनालाइसिस नगरिकन, त्यो कुरो उहाँहरूले नबुझिकन आयातित माललाई 1.5% जुन 90%को भनेको बनेर आउने माल भनेको 1.5% मात्रै कस्टम लाग्दाखेरि र हाम्रो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भन्सार हुँदाखेरि 8.5% हाम्रो पर्छ। त्यसले गर्दाखेरि के हो भन्दा चल्न सक्ने अवस्था अब रहेन। यस्तो छ, त्यो हाम्रो 5वटा कन्ट्रीबाट 8वटा र मेटेरियल लाग्छ त्यो प्याड बनाउनलाई।
त्यो 8वटा र मेटेरियलहरू 5वटा कन्ट्रीबाट फरक फरक ठाउँबाट आउँछ। त्यसमा सरकारले 1% भन्दा 1% छ। त्यसमा तपाईँको हाम्रो जुन ऱ्यापरको छ नि 35% लाग्छ। त्यसमा एउटा यसै पिसी तपाईँको पी फिल्म भनेको 1% ड्युटी और 5% अन्तशुल्क गर्दा 6% लाग्छ। त्यसपछि त्यस्तै चाहिँ अरू प्रडक्टहरूमा पनि एउटा फल पल्प भन्छ, त्यसमा तपाईँको 5% लाग्छ। यो एभरेजमा हाम्रो चाहिँ 8.5% ड्युटी लाग्छ हाम्रो भन्सार ड्युटी। र उताबाट बनेर आउनेमा के लाग्छ भन्दा जम्मा 1.5% लाग्छ। भनेपछि त हाम्रो प्रडक्ट त महँगो पर्यो। महँगो प्रडक्ट त किन्छौँ भने बजारमा लिएर गएर कसैले किनिदिँदैन। आज 8, 8.5% महँगो भएको प्रडक्ट त बजारमा चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने भएपछि कसैले खरिदिने कुरा आएन नि त। र नेपालको यो त उद्योग फेलियर हुने भयो। यो त सरकारले, नेपाल सरकारले यो कुरो बुझ्न पर्थ्यो। यो त हामी त के भने एउटा मिडिएटर मात्रै हो। उद्योगी भनेको त के भने सरकारले सही राज्यकै हो, उद्योग भनेको एउटा राज्यको हो। हामीले राज्यलाई 25% त राज्यकै यो मालिक हो हाम्रो उद्योगको। 25% हामीले हाम्रो जुन उद्योगले जुन प्रफिट गर्छ त्यसको 25% भनेको राज्यले हामीले तिर्नुपर्छ ट्याक्स, इन्कमको 25%। भनेपछि त आफ्नो उद्योगलाई राज्यले नै संरक्षण गर्न नसकेको अवस्था छ। यहाँ त के छ भने राज्यले उद्योगीलाई हेर्ने दृष्टिकोण उद्योग हाम्रो होइन, यी सर्टेन एउटा नाफामुखी गर्न आएका हुन् भन्ने हिसाबले सरकारले हेरेको अवस्था छ। यो राज्यकै सम्पत्ति हो भनेर संरक्षण गर्नेमा राज्य सरकार लागेको छैन। यस्तो छ, त्यो प्याडको क्वालिटी अनुसार तपाईँको के हुन्छ भन्नुहुन्छ भने प्याडमा पनि तपाईँको 4, 5, 6 रेन्ज हुन्छ। त्यसमा अलग अलग डिफ्रेन्ट डिफ्रेन्ट रेटको छ। अब हामीले समग्र के बुझ्नु पऱ्यो भने हामीले जुन रेट बढाउनुभन्दा अगाडि हाम्रो ड्युटी उता आयातित माललाई घटाउनुभन्दा अगाडि नेपाली प्रोडक्ट नै सस्तो पर्थ्यो, नेपाली प्रोडक्ट नै राम्रो थियो। अहिले पनि अब बजारमा इन्डियाबाट नेपालमा आएर बिक्ने प्याड जुन अहिले बिकिरहेछ, कम्पलसरी यो बजारमा जुन जुन अल्ट्राथिन भनेर बिक्छ त्यो प्याडको बजार रेटभन्दा हाम्रो जुन र मेटेरियल ल्याउनुभन्दा यो बजेटभन्दा अगाडि ल्याएको र मेटेरियलको हामीले 60 रुपियाँ बेचिएका छौँ। र बजेट आइसकेपछि है त्यो 60 रुपियाँको इन्डियाको प्रडक्ट पनि 60 रुपियाँको रेट थियो। अहिले त्यो प्रोडक्टको रेट बढेर 75 रुपियाँ अहिलेको बजार छ। भनेपछि हाम्रोभन्दा 15 रुपियाँ बढी इन्डियाको जुन प्याडको रेट छ, बढी रेट छ। त्यसलाई हामीले त के छ भने नेपाली बजारमा त हामीले सस्तो पनि दिन सक्थ्यौँ होइन, क्वालिटी दिन सक्थ्यौँ। त्यो क्षमता त्यो उद्योगीहरू उद्योगको त्यो क्षमता छ होइन, क्वालिटी पनि दिन सक्ने सस्तो पनि दिन सक्ने हुँदा हुँदै सरकारले विदेशी बाहिरबाट आउने प्याडमा तपाईँको छुट गराएर ल्याउनु पर्ने जरुरी थिएन। टोटल नेपाली प्याडहरू 20 करोडको हाराहारीमा खपत थियो पिसेसको।
20 करोड।
10 करोड पिसेस बाहिरबाट इम्पोर्ट भएर आउँथ्यो, 20 करोड पिसेस हाम्रो खपत थियो, गरेर टोटल होल्डमा 30 करोड पिसेसको खपत हो। अब के हुने भयो भन्दा हाम्रो प्रडक्ट त महँगो हुने भयो। अब 30का अब तपाईँको अब हामी के हुने भयो, हामी 10मा झर्ने भयौँ, बाहिरबाट आउने 20 हुने भयो, उल्टो भयो। 6000 जनाको रोजगारी छ अहिले यो नेपाली प्याड सबै उद्योगहरू प्रत्यक्ष या अप्रत्यक्ष रूपमा। यसमा 80% महिला हो, 20% मात्रै पुरुष हो। तपाईँहरूले पनि नर्मल्ली रूपमा भाषण हाम्रा यो देशका नेताहरूले भाषण गरेको होइन सुन्नुभयो होला। आयातलाई निरुत्साहित गर्ने, उत्पादनलाई बढाउने होइन, रोजगारी सिर्जना गर्ने त सबैले सुनेकै कुरा हो नि होइन। दिनदिनै उहाँहरूले कुनै कार्यक्रममा बोल्नुहुन्छ, भाषण गर्दा त्यही कुरा बोल्नुहुन्छ।
आज व्यवहारमा त देखिएन नि त। व्यवहारमा के भयो? त्यसको ठ्याक्कै उल्टो भयो। उहाँहरूले के भन्छन्, आयातलाई चाहिँ प्रोत्साहन, उत्पादनलाई निरुत्साहित गराउनु भयो। जबसम्म हामी उत्पादनमा जोडिँदैनौँ होइन, तबसम्म यो देशको विकास त हुन सक्दैन। विश्वमा के छ भने जहाँ पनि भएको छ औद्योगिक क्रान्तिबाट विकास भएको छ कि जबसम्म औद्योगिक क्रान्ति हुन सक्दैन तबसम्म विकास हुँदैन। त्यसमा ट्याक्सका कुराहरू जोडिएको छ, रोजगारीको कुरा जोडिएको छ, त्यसमा लगानीका कुरा जोडिएको छ, बत्तीका कुरा जोडिएको, इलेक्ट्रिकको कुरा जोडिएका छन्, ती सबै कुरा त्यसमा उद्योगमा आउँछन् होइन। तर के छ भने भनाइ र गराइमा फरक भयो। यो भनाइ र गराइ कहिलेसम्म हुने यो थाहा छैन। हो, अघिल्लो साल करिब करिब 2, 6, 7 करोड पिस रुपियाँ बराबरको निर्यात भएको थियो।
सरकारले चाहिँ अब नेपालमै प्याड उद्योगहरूलाई चाहिँ नेपालमै स्थापित गरेर विदेशमा पनि यहीँबाट निर्यात गर्ने वातावरण बनाउन प्याड उद्योगीहरूलाई चाहिँ प्रोत्साहन गर्न के के गर्नु पर्यो?
निर्यात गर्ने त अब यहाँ कुरै भएन। हेर्नुहोस्, गर्नु पनि त अब यहाँ आफ्नैमा उत्पादन गरेर आफैले खपत गर्ने कुरामा त उहाँहरूले ध्यान दिनु भएन भने अब हामी निर्यात गर्छौँ भन्ने कुरा त परिकल्पनाभन्दा बाहिरको कुरा हो। किन भन्दा तपाईँको कुनै पनि प्रोडक्टको के छ भने तपाईँको रेटका कुरा हुन्छ। सरकारले त्यसो गर्ने हो भने त तपाईँको आयातित र हाम्रो उद्योगलाई चाहिने र मेटेरियलमा तपाईँको 1% गरिदिनु पऱ्यो। र इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि जसरी अहिले डन्डीदेखि लिएर सिमेन्टदेखि लिएर जुन वस्तुहरूमा 8% चाहिँ एक्सपोर्ट गर्दाखेरि छुट दिएको छ नि, हामीलाई पनि त्यो दिनु पऱ्यो। त्यो भयो भने त हामी एक्सपोर्ट पनि गर्छौँ। चिज कसैले युज गरेको छ भने त्यसलाई तुरुन्तै छोड्न उहाँहरूले त्यो हेबिट बसिसकेको हुन्छ है। त्यो चाहिँ आस्ते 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 तपाईँको के हुन्छ भने त्यो प्रोडक्टको कुनै पनि युज गरेको प्रोडक्ट बराबर अर्को प्रोडक्ट पनि उहाँहरूले युज गर्दाखेरि त्यो राम्रो मान्नुहुन्छ भने त्यो प्रोडक्टलाई छोड्नुहुन्छ। तर अलिकति टाइम त लाग्छ नि त। त्यो टाइम लाग्ने पिरियडमै हाम्रो थियो कि आस्ते आस्ते हामीले ग्रोथ गर्दै गएको थियौँ। बिजनेस त नेपालको खपत त तपाईँको हाम्रो इन्डस्ट्रीमा जुन हामीले सुरुमा थियो नि, सुरुमा त हाम्रो त 5-6 करोड पिसेसको पनि खपत थिएन। आस्ते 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 20-25, 25-30%, 20-25% चाहिँ ग्रोथ हुँदै गएको थियो। जुन ग्रोथ हुने बेलैमै ठ्याक्कै यहाँ आएर ब्रेक भइदियो कि। राज्यले नेपालकै उद्योगीहरूसित उद्योगमा लाउने र मेटेरियलमा मिनिमम ड्युटी लिएर त्यसपछि नेपालबाटै प्रोडक्सन गराएर उत्पादन गराएर नेपाली उद्योगलाई प्रोत्साहन गर्नुपर्ने थियो नि त। त्यो भएन। त्यो के देखियो भने बाहिरबाट ल्याउनु उहाँहरूले प्रोत्साहन गर्नु त्यो त गलत भयो। यहीँको उद्योगलाई उद्योगबाटै उद्योगमा लाग्ने र मेटेरियल नै सस्तो गराएर गराउनु पर्ने अवस्था थियो, त्यो गलत भयो। अब राज्यले इमिडिएटली के गर्नु पर्यो भने हाम्रो माग पनि त्यही हो, हाम्रो सबै र मेटेरियलमा 1% भन्सार ड्युटी हुनु पर्यो। जुन उताबाट आयातित सेनेटरी प्याडमा चाहिँ 90% सरकारले छुट दिएको त्यो चाहिँ फिर्ता लिनु पर्यो भन्ने नै हाम्रो मेन माग हो।
मेजर यहाँहरू चाहिँ अहिले बजेट जुन सरकारले ल्याएको बजेट प्याडमा चाहिँ छुट दिने हिसाबले ल्याएको बजेटमा असन्तुष्ट हुनुहुन्छ। मेन कारण चाहिँ यो के अरे करकै कारण हो।
मेन करकै हो। करले के हुन्छ भने करको कारणले नै तपाईँको प्रोडक्टको रेट चाहिँ कायम गर्छ कि। प्रोडक्टको रेट कायम गर्ने बित्तिकै प्रोडक्ट हाम्रो महँगो हुने बित्तिकै त हाम्रो सेल्स नहुने भयो नि त। मेन त त्यही हो।
गुणस्तरीय प्याड
गुणस्तर त हाम्रो बाहिरको प्रोडक्टभन्दा राम्रो छ।
राम्रो छ।
त्यो त हामी सरकारको 500 सरकारको जुन छ नि एनएसमा रहेर हामीले उत्पादन गर्ने कि सरकारले एउटा मापदण्ड दिन्छ हामीलाई गुणस्तर, नेपाल गुणस्तर चिन्ह प्राप्त त्यहाँ छ नि, उहाँहरूले हामीलाई एउटा मापदण्ड दिनुहुन्छ, त्यही मापदण्डमै बसेर हामीले त्यो क्वालिटी बनाउने हो। क्वालिटीको विषयमा केही इस्यु छैन।
त्यो चाहिँ तपाईँको क्यानाडाबाट, चाइनाबाट, त्यसो सिङ्गापुरबाट, इन्डियाबाट, अमेरिकाबाट, यी मुलुकबाट आउँछन्।
नेपालमै चाहिँ त्यो
नेपालमा यसो छ, अब हामी रेपर लिन सक्छौँ, कार्टुन लिन सक्छौँ। नेपालमा सर्टेन 2-3 आइटम नेपालमा पनि पाउँछ। अब समग्र उद्योग सरकारले के बुझ्न पर्यो भने उद्योगीका उद्योग होइनन् कि सरकारको उद्योग हो। आफ्नो उद्योगलाई कसरी संरक्षण गर्ने हो त्यो नीति सरकारले ल्याउनु पर्यो र चल्ने वातावरण सरकारले उद्योग चल्ने वातावरण गरिदिनु पर्यो भन्ने हाम्रो त्यति समग्र त्यति माग।